मुख्य समस्या, चुनौती, आवश्यकताहरू के के हुन्?
अहिले अब हाम्रो सुदूरपश्चिम, त्यसमा पनि अब त्यो बैतडी जिल्ला, त्यो अब पहाडी जिल्लामा पर्छ। अब त्यस्तो ठाउँमा अब नीति निर्माण गर्दै गर्दा सहरिया बस्तीहरूबाट सहरिया खानपान बसाइ र त्यस्तो नीति निर्माण गर्दाखेरि त्यस्तो ठाउँबाट बनाइएको नीति त्यहाँ लागू गर्दाखेरि अब त्यसलाई फलोअप गर्दा हामीलाई अप्ठ्यारो भएको छ। अब त्यहाँ फोहोर मैला व्यवस्थापनका कुरा भए होइन, अन्य सडक बाटाका कुराहरू छन्, विद्यालयका कुराहरू छन् र यो नीति निर्माण गर्दै गर्दा काठमाडौँमा बसेर सुविधा सम्पन्न ठाउँमा बसेर दूरदराजका बस्तीहरूका विषयमा नीति निर्माण गर्दै गर्दा त्यहाँको भूगोल सुहाउँदो, त्यहाँको बस्ती सुहाउँदो, त्यहाँको जनसमुदायलाई सुहाउँदो खालको नीति निर्माण गरेको भए राम्रो प्रभावकारी हुन्थ्यो भन्ने लागेको छ।
जस्तो अब चाहिँ हाम्रो कार्यकालमा यस्तो गर्दै हुन्थ्यो, सरकारले हामीलाई काम गर्न सहज हुन्थ्यो भन्ने कुराहरू के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई?
एउटा त हामीलाई साह्रै समस्या भएको कुरा कस्तो हो भने हामीलाई अब त्यहाँ कर्मचारीहरूको साह्रै अभाव छ। अब त्यहाँ लेखा र अनि के अरे कार्यकारी प्रमुख भनेको सङ्घीय सरकारले दिन्छ होइन, त्यो भनेको समयमा कर्मचारी जाँदैनन्। अनि दूरदराजको ठाउँमा कर्मचारी नगइदिएको कारणले हाम्रा धेरै कामहरू अस्तव्यस्त भएका छन् र सरकारले सबैभन्दा पहिला त पर्याप्त रूपमा दरबन्दी तहगत अनुसारको कर्मचारी पठाइदियो भने सबैभन्दा सजिलो, सबभन्दा उपयुक्त कुरा त्यही हुन्छ। अन्य कुरा पनि अब विकास भनेको अब दूरदराजकै बस्तीहरूमा बढी विकास हुनुपर्ने हो। नगरपालिका बनाउनका लागि सबै चिज सम्पन्न भइसकेपछि बल्ल नगरपालिका हुन्छ। त्यहाँ ढलको व्यवस्थापन भएको हुनुपर्छ, फोहोर मैला व्यवस्थापन भएको हुनुपर्छ, अन्य अस्पतालका कुराहरू, बाटाघाटाका कुराहरू लगायतका हुनुपर्छ। अब अहिले यो सामान्य किताबमा मात्रै सीमित भएको जस्तो लाग्छ। दूरदराजका बस्तीहरूमा त्यस्ता संरचनाहरू बनेका छैनन्। यसको व्यवस्थापन गर्नुपर्छ सरकारले भन्ने लाग्छ।